चर्चित गायक रामकृष्ण ढकाल र श्रीमती नीलम शाहबीच सम्बन्ध विच्छेदको समाचार अहिले चर्चाको शिखरमा छ। गायक ढकाल र शाहबीच 17 वर्ष अगाडि 2059 सालमा प्रेम विवाह भएको थियो। यसरी पत्र पत्रिका, सामाजिक सञ्जालहरूमा समाचार भाइरल भएपछि अन्ततः आफ्नो सम्बन्ध विच्छेदको बारेमा गायक रामकृष्ण ढकालले मुख खोलेका छन्। उनले आफ्नो फेसबुक पेजमा तस्बिर सहितको एक स्ट्याटस लेख्दै भनेका छन्, "No matter what others say, our bond never dies." हामी सधैँझै हाँसी खुसी परिवारमा सँगै छौँ। हाम्रो सम्बन्धमा कुनै चिसो आएको छैन। उनको यो भनाइले उनीहरूबीच मिलापत्र भएको भन्ने बुझिन्छ। सम्बन्ध विच्छेदको विषयमा गायक ढकाललाई सम्पर्क गर्दा उनले फेक न्युज अर्थात् गलत समाचार भएको बताए। यद्यपि समाचार माध्यममा भने सम्बन्ध विच्छेदको समाचार सार्वजनिक भइरहेका छन्। खास वास्तविकता के हो त? यदि यो समाचार गलत नै थियो भने दुवै दम्पतिबाट किन सामूहिक खण्डन आएन? किन गायक रामकृष्ण ढकाल आफ्नो सम्बन्ध विच्छेदको कुरालाई गुपचुप राख्न खोज्दैछन्? विशेष सूत्रका अनुसार न्यायाधीश विदुर कोइरालाको इजलासमा बुधबार जिल्ला अदालत काठमाडौँमा गायक ढकाल र नीलम शाहबीच सम्बन्ध विच्छेद मुद्दाको पेशी तोकिएको थियो। नीलम शाहले मंगलबार मात्र जिल्ला अदालतमा सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गराएकी थिइन्। उनीहरूको सम्बन्ध विच्छेद भएको छ, जिल्ला अदालत काठमाडौँका श्रेष्ठदार आनन्द श्रेष्ठले जानकारी दिए। न्यायाधीश विदुर कोइरालाको इजलासले सम्बन्ध विच्छेदको निर्णय सुनाएको हो। के कति कारणले उनीहरूको सम्बन्ध अदालतसम्म पुग्यो भन्ने खुलासा भने कुनै पक्षबाट पनि भएको छैन। एक्कासी दुवैजनाको सम्बन्धमा कसरी दरार आयो? यी दुई जोडी कसरी एक्कासी सम्बन्ध विच्छेद गर्नमा पुगे त? धेरैले यहाँ आफ्नो तर्कहरू अगाडि सारेका छन् र विभिन्न चर्चा अनि परिचर्चाहरू पनि सुनिने गरेका छन्, जसमा मुख्यतया दुईवटा कुराहरू उठ्ने गरेका छन्। केही समय अगाडि एक सहकारीबाट ऋण लिएर ढकाल दम्पतिले घर किनेपछि उक्त घरको ऋण तिर्न नसक्दा उनीहरू विवादमा तानिएका थिए। उक्त घर सहकारीले नै लिलाम गरेर पनि अझै करोडौं ऋण तिर्न बाँकी रहेको भन्दै सहकारीले पत्रपत्रिकामा सूचना नै जारी गरेको थियो। गायक ढकाल र उनकी पत्नी शाहले करिब 5 करोड ऋण नतिरेको भन्दै ललितपुर स्थित लालीगुराँस सहकारीले एक दैनिक पत्रिकामा सार्वजनिक सूचना पनि निकालेको थियो। ढकालले चाहिँ 4 वर्ष अघि नै ऋण सल्टाइसकेको र अहिले पत्रिकामा सूचना निकालेर आफ्नो मानहानि गर्न खोजिएको भनेका थिए। अर्को विषय भनेको श्रीमती साट्ने प्रकरण। गायक रामकृष्ण ढकाल तथा पूर्व राजकुमार पारस शाहबीच नगरकोटको एक कार्यक्रममा एक आपसमा आफ्नो श्रीमतीहरूलाई साट्ने प्रस्ताव आएको र सोही कुराले गायक ढकाल र पारस शाहबीच झगडा नै भएको भन्ने त्यस बेलाको पत्रिकाहरूमा समाचार छापिएको थियो। पार्श्व गायनमा स्थापित गायक रामकृष्ण ढकाल पछिल्लो समय स्वदेश एवं विदेशमा स्टेज गायनमा सक्रिय रहेका छन्। उनीहरूको एक छोरी पनि छन्। हाललाई छोरी श्रीमती नीलम शाहसँगै बस्ने र छोरीको पालन पोषण दुवैजनाले सामूहिक रूपमा गर्ने जिल्ला अदालत काठमाडौँको फैसलामा उल्लेख गरिएको छ। सम्बन्ध विच्छेद पश्चात श्रीमती नीलम शाहले कुनै पनि चल अचल सम्पत्ति नलिएको र भविष्यमा पनि नलिने दाबी गर्ने भनी फैसलामा उल्लेख गरिएको छ।